वर्षकी मिली महर्जनलाई बंगलादेशमा गएर चिकित्सा शास्त्र पढ्ने रहर थिएन, न त उनका बाबुआमाको उनलाई विदेशमा पठाउन चाहना नै थियो। नेपाल टेलिकमको सवारी साधन चलाउने उनका बुवाले एकचोटि 40 लाख रुपियाँ जम्मा गर्न सक्ने अवस्था भएन। तर किस्तामा शुल्क तिर्ने पाइने सुविधाका कारणले मिलीको परिवार उनलाई 5 वर्ष अघि बंगलादेश पठाउन तयार भयो। पत्रकारसँग कुराकानी गर्दै मिलीका बुवा 49 वर्षका राजकुमार महर्जनले भने, मैले त्यसबेला एकैचोटि 40 लाख रुपियाँ जम्मा गर्न सकेको भए आज यस्तो दिन देख्नु पर्ने थिएन। महर्जनका 3 छोरी मध्ये मिली माहिली छोरी थिइन्। सानैदेखि अध्ययनशील मिलीको डाक्टर बनी छाड्ने अठोटका कारण जीवनभरिको कमाई छोरीको पढाइमा लगानी गर्न उनका बाबुले रातभरि पनि कन्जुसाइ गरेनन्। पुर्ख्यौली जमिन समेत बेचेर छोरीको पढाइमा लगानी गरेका उनले केही समय अघि छोरी मिलीसँगको संवाद यसरी सम्झिन्छन्। बाबा, तपाईँले मेरो इच्छा पूरा गर्नुभयो, अब मैले तपाईँहरूको इच्छा पूरा गर्छु। गत सोमबार यु.एस.बंगला एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका 49 जना मध्ये 13 जना नेपाली विद्यार्थी थिए। उनीहरूले बंगलादेश स्थित Jalalabad Rajib Rabeya Medical College and हस्पिटलमा एमबीबीएस अध्ययन गर्दै थिए, जसमध्ये मिली पनि एक थिइन्। सोमबार बंगलादेशबाट उड्नु अघि दिउँसो 3 बजेसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिर कुर्न आग्रह गरे अनुसार मिलीका बुबा आमा, बहिनी लगायतका आफन्त उनको स्वागतमा खादा र मालासहित विमानस्थल पुगेका थिए। विमानस्थल पुगेको केही समयमै उनीहरूले कहानी लाग्दो समाचार सुन्नु पर्यो। अब कुरा गरौं दुर्घटनामा मृत्यु भएकी अर्की विद्यार्थी पूर्णिमाको। लमजुङका नरबहादुर लोहनीको व्यथा पनि कम दर्दनाक छैन। 3 छोरी मध्ये जेठी छोरी पूर्णिमाले पनि सोही दुर्घटनामा ज्यान गुमाएका छन्। नेपाल आउनुभन्दा 4 दिन अघि मात्रै परीक्षा सकाएका अन्य विद्यार्थी जस्तै पूर्णिमाले परीक्षा अत्यन्तै राम्रो भएको भन्दै बुबासँग खुसी साटेकी थिइन्। तर त्यो खुसी लामो समय टिक्न पाएन। बंगलादेश वा चीन मध्ये बंगलादेश रोजेकी पूर्णिमाले परीक्षाको समय बाहेक हरेक दिन जसो घरमा फोन गर्ने गर्थिन्। विक्रम सम्वत 2072 सालबाट शैक्षिक पेसाबाट अवकाश पाएका पूर्णिमाका बुबाले भने दुर्घटना हुने दिनमै 3 पटकसम्म कुराकानी भएको थियो। अब कहिले कुरा हुन सक्दैन। नाचगान र सामाजिक सेवामा समेत सोख राख्ने पूर्णिमा परिवारमा मात्रै नभएर गाउँठाउँमा समेत सानैदेखि धेरैको आशाको केन्द्र भएको उनका आफन्तजनले बताएका छन्। पूर्णिमाकी आमा र बहिनीहरू भावविह्वल अवस्थामा छन्। 49वटै शव राखिएको त्रिभुवन शिक्षण अस्पताल परिसरमा दिनहुँ धाइरहेका उनीहरूले कहिले र कुन अवस्थामा शव प्राप्त गर्ने हो अन्यल अवस्था छ। यसैगरी अर्का विद्यार्थी हुन् सञ्जय। ललितपुर स्थित महालक्ष्मी नगरपालिका साना गाउँका श्यामकुमार महर्जनको पीडा झन दुःख लाग्दो छ। किराना पसलको भरमा छोरा सञ्जय महर्जनलाई स्थानीय स्कुलमा पढाएका उनले छोरालाई डाक्टर पढाउन सारा सम्पत्ति बेचेको बताए। दुई छोरामध्ये एकको ज्यान गएपछि अर्को छोरालाई कसरी उच्च शिक्षा हासिल गराउने भन्ने चिन्ताले अहिलेदेखि नै पिरोलेको मृतक सञ्जयका परिवारजनले बताएका छन्। सञ्जय किताबका निकै शौखिन थिए। उनले आफू नेपाल फर्किँदा पनि धेरै किताब लिएर आउने गरेको बताएका छन्। साथीभाइ इष्टमित्रसँगको सम्बन्ध पनि उत्तिकै राम्रो भएको उनका आफन्त र साथीहरूले बताएका छन्। नेपाल आउँदा किताबका अतिरिक्त आमा, हजुरबुवा, भाइ र मामाका छोराछोरीलाई समेत कपडा किनिदिएको सञ्जयले आफ्ना बुबालाई बताएका थिए। ऊ परीक्षा सकिएकै भोलिपल्ट नेपाल आउन चाहन्थ्यो, तर टिकट वा उडान नभएका कारण साथीहरूसँगै सोमबारको लागि टिकट लिएको हो, सञ्जयका बुवाले भने। उनीहरू जहाज चढ्ने दिनै कतिपय साथीहरू भने स्थलमार्गबाट भारत हुँदै नेपाल हिँडेका थिए। भारत बंगलादेश सीमामा आइपुगेपछि मात्रै उनीहरूले विमान दुर्घटनामा आफ्ना साथीहरू परेको चाल पाए। तर केही यात्रु बचेको खबर पाएपछि आफ्ना साथीहरू बाँचेको खबर सुन्न पाइयोस् भनी भगवानसँग प्रार्थना गर्दै नेपाल पुगेको उनीहरूले बताए। सिराहाका नरेश मण्डललाई अझै होस्टलमा एउटै कोठामा सुत्ने गरेका आफ्ना मिल्ने साथी गुमाएकोमा विश्वास लाग्दैन। उक्त दुर्घटनामा ज्यान गुमाएका साथी थिए चिकित्सक शास्त्रका अर्का विद्यार्थी पोखराका सञ्जय पौडेल। हामी बंगलादेश पुगेपछि मात्रै साथी बनेका हौं, तर त्यसपछि हामी हरेक क्षण जसो सँगै हुन्थ्यौं, मण्डलले सुनाए। कार्टुन र एनिमेसन गरिएका चलचित्र सञ्जयलाई निकै मन पर्थ्यो। कुनै कार्यक्रम आयोजना गर्नु परे त्यसको नेतृत्व लिन सञ्जय नै सहज थिए र उनकै नाम अग्रपंक्तिमा आउँथ्यो। रसिला आँखा पार्दै उनले भने, छुट्टी सकिएपछि अब फेरि त्यही कोठामा गएर बस्नु छ, साथी सञ्जयको पलङ खाली हुनेछ, कसरी मन बुझ्ने हो थाहा छैन।